साह्रो छ, के गर्नु कुरा छैन।
बुलेटमा।
बुलेटमा स्कुल गएर आउँदाखेरि रेखाले चलाउनु सक्छ कि सक्दैन अहिले के भन्छ अरे। हेलो एभ्रिवान, छोडले नमस्ते, सेवा, welcome to Rekha Rai vlog.
बन्द कति राम्रो भएर
आज चाहिँ रेखा दिदी चाहिँ के हुनुभएको छ, राइडर हुनुभएको छ। सो म उहाँको princess, always princess passenger, VIP passenger. अनि आज चाहिँ हामी जानु थालेको छौँ, जानु लागेको छौँ कता भन्दाखेरिमा चाहिँ माडीफाट हेर्नु।
जानु लागेको।
त्यसपछिको चाहिँ भन्ने होइन।
भन।
सो मैले चाहिँ रेखालाई सबै यहाँ पाल्पामा भएको श्रीनगर, बतासे, बगनासखाली सबै डाँडाहरू सबै घुमाएर सकिसकेँ। अब भनेको चाहिँ उता सराईतिर, माडीफाटतिर बाँकी छ। सो आज चाहिँ हामी जान लागेको। अनि के भन्छ अरे
भन्नु भन
भने होइन, के भन्ने, त्यही बाटो हिँडिरहेछौँ अबु भिलेजको बाटो बतासबाट सरलाएर होइन। अब अरू चाहिँ के भन्नु गाइसहरू, धुलो छ, पछि बोल्छु है। मैले यसलाई रानीमहल पनि लिएर गएँ, दरबार पनि लिएर गएँ, टुरीहेल पनि लिएर गएँ। अनि के भन्छ यतातिर, यता बतासेदेखि तलको डाँडाहरू पनि सबै लिएर गइसकेँ होइन।
यताको गल्ली गल्ली थाहा भइसक्यो।
गल्ली गल्ली घुमाइसकेँ, चप्पा चप्पा गल्ली गल्ली होइन। कहिले म आफू धरी नगएको ठाउँहरूमा पनि लिएर गइसकेँ, अब सोधेर पुछेर होइन। त्यही हो, अब यस्तै छ बाटो, फेरि खन्टर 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 गर्नुहुन्छ। अब के भन्नु, भोलि चाहिँ हामी आज चाहिँ हामी सराई जान्छौँ।
भोलि हामी कहाँ जान्छौँ होला
सराई गएपछि त्यहाँ आन्टीलाई नै भेट्नुपर्ने छ। अनि आन्टीलाई भेटेर सराई घुमेर घर आउँछौँ। अनि त्यसपछिको भोलि चाहिँ रेखालाई चाहिँ के भन्दाखेरिमा रेखालाई चाहिँ यहाँको पाल्पाको बटुक चाहिँ बाह्र, हामी चाहिँ बाह्र भन्छौँ, बाह्र चाहिँ साह्रै मन पर्यो अरे कि, त्यो खानु मन लागेको छ अरे।
खानेकुरा
भोलि चाहिँ मम्मीको पनि छुट्टी छ। अनि भोलि चाहिँ हामी घरमै बाह्र सारा बनाएर चुकाउनी सुकाउनी बनाएर खाने प्लान गरेको छौँ।
घर
अनि चाँडो भयो भने चाहिँ गाउँ पनि जान्छु होला सायद, चाँडो भएन भने चाहिँ पर्सि बिहान चाहिँ यहाँ गाउँ गइहाल्छौँ है। हामी
जाडो छ कि जाडो।
साह्रो छ, के गर्नु कुरा छैन। कस्तो भन्नु नै यस्तो ओह्रालो छ है गाइसहरू बाटो। मनसाले रे उसले अब रेखाले चलाउनु सक्छ कि सक्दैन अहिले है। लास्टै ओह्रालो छ बाटो फेरि, यस्तो ओह्रालोमा फेरि टर्निङ भर्निङ छ क्या यहाँ, फेरि गाह्रो छ के। अझै ओह्रालो बाटो नि आउँदैछ। हामी उता बस पार्कतिरदेखि पनि जान चाहिँ जान्छ, तर त्यो बस पार्क पुगिन्जेल त हामी यता होलाङदी पुगिसक्छौँ। त्यही भएर हामी यो ओह्रालो बाटो आएको
यसरी बाइकमा हिँडेर ठुलो छोरी बोल्नुपर्छ न, हावाले साउन्ड सुन्दैन क्या।
हो र।
कराक कराक यति ओह्रालो आयो भन्।
त्यही हो है, ओह्रालो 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 आएछ है। ए आयो ओह्रालो। ऊ त्यहाँ पारी चाहिँ लास्टै ओह्रालो छ, अलि उस गरेर चलाउनु नै पर्छ ध्यानपूर्वक। यो चाहिँ हल्का हल्का ओह्रालो मात्रै थियो, अनि अब चाहिँ लास्ट चाहिँ ओह्रालो छ।
मजाले यति साह्रो छ
ओह्रालो आएपछि फेरि सिधै तलतिर
माथितिर यो कता कालो
तालातिर जानुपर्छ, तालातिर हो। यहाँनिर चाहिँ लास्टै ओह्रालो छ कि बाटो। अनि हाम्रो मनसा दिदीको स्कुटर फेरि साह्रो पनि छ, अनि उसको फेरि बेला बेलामा ब्रेक पनि लाग्दैन अरे कि,
साह्रो पनि छ, फेरि बेला बेलामा स्टप पनि हुन्छ कि, स्टार्ट पनि बन्द हुन्छ।
स्टार्ट पनि बन्द हुन्छ अरे। त्यही हो।
हेर्नुहोस् तपाईँहरूलाई म तानसेन पाल्पाको गल्ली गल्ली ओह्रालो उकालो हिँडाउँदैछु साथीहरू।
रेखा दिदी फेरि अगाडिबाट यस्तो चिच्याउनु भएछ कि कुरा नगर्नुहोस्, यस्तो ओह्रालो छ कि बाटो।
ओह्रालो तर ठाडै ओह्रालो छ भगवान्,
ओके, आउँदा ठाडै उकालो छ,
उकालो बरु सजिलो हुन्छ, ओह्रालो त खतरो झर्छ कि।
ओह्रालो यस्तो ओह्रालो छ।
फेरि टर्निङ हेर बाफ्रे, अब कता तलतिर किन
यो ठ्याक्क यसलाई चाहिँ के भन्छ भन्दा होलाङ्दी भन्छ।
पहिला पहिला सानो सानोमा हामीलाई यता नुहाउन लिएर आउनुहुन्थ्यो कि, अब पाल्पामा पहिला त्यस्तो अहिले पनि त्यस्तो खै के हो थाहा छैन अहिले त राम्रोसँग, तर सानो बेलामा चाहिँ हामी पानी बोक्न हिँड्नु पर्थ्यो उसमा धारामा। अनि त्यसपछि नुहाउनु लिएर आउनुहुन्थ्यो कि यता चिसोमा पनि नुहाउन लिएर, यो पाल्पा लास्टै चिसो हुन्छ नि त नि, चिसोमा पनि लिएर आउनुहुन्थ्यो नुहाउन। अनि आफूलाई त जाडो हुने, नुहाउन लगाएको मान्छे पनि चुरुक्क उठेर भाग्नु खोज्थ्यो हो। ठुलो मम्मीले त डुम कुटेर धारामा लगेर, धारा यत्रो ठुलो धारा आउँथ्यो त्यसकै बिचमा राखिदिनुहुन्थ्यो। सानो सानोमा त अतालिन्छ नि त होइन मान्छे, त्यही पनि मम्मीले त कुटेर ड्याम कि ड्याम नुहाउन आएको मान्छेलाई धारभरि रातै पारिदिएर कस्तो बनाउँथ्यो। गाह्रो छ, लास्टै चिसो हुन्छ कि जाडो महिनामा त नुहाउनै सक्दैन के। तातो पानी नुहाएर नुहाउनु पर्छ, हिजो हामीले तातो पानी तताएर नुहाएको हो। यही हो ल है त गाइज, कन्टिन्यू गर्ने नै छौँ। अब यहाँ रेखा दिदी फेरि के भयो भन्दा, रेखा दिदीलाई चाहिँ हामीले स्कुटर चलाएर जाउँ, स्कुटर चलाएर आउँ भन्दा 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 यहाँबाट त यहाँ पाल्पाको बाटो त कस्तो टर्निङ टर्निङ छ, उकालो ओह्रालो यस्तो यस्तो खालको छ नि त नि। अब रेखा दिदी के भइसक्नु भयो भन्दाखेरिमा म नभए पनि माथि बतासे गएर दिदीसँग घर एक्लै आउन सक्ने, एक्लै बतासे जान सक्ने, जस्तो पनि बाटोमा चलाउन सक्ने भइसक्यो स्कुटर। अब उता गाईघाटमा त छोटो बाटो छ नि त नि, के अरे के भन्छ घरदेखि बजार, बजारदेखि घर, त्यो धेरै भनेको 5 मिनट, 5 मिनट 10 मिनट त्यस्तो छ नि त होइन।
घरदेखि बजार, बजारदेखि
अहिले चाहिँ म्याडम त कहाँ कहाँ पुगिसक्यो, कहिले हामीले चलाउन काउन्टर आएर फेरि मैले आवाज बोलेको सुनेर होला। सेड लाइफ छ कि सेड लाइफ। अब यसलाई चाहिँ के भन्छ, काजी हो काजी भवन, काजी भवन छ यता, काजी भवन, काजी पौवा हुँदै बढ्दो।
मेमोरी फुल त भएको छैन नि।
सो गाइजहरू हामी चाहिँ बटन कटिसक्यौँ, बटन कटेर अब हामी जाँदैछौँ
जङ्गलको बाटो
जङ्गलको बाटो, तर हाइवेमै छौँ अझै पनि। अब तल बस स्ट्यान्ड पुगेपछि चाहिँ बल्ल हामीले चाहिँ बाटो गन्तव्य चेन्ज गर्नेछौँ। तबसम्मको लागि चाहिँ हामी यही बाटो सर जानुपर्ने हुन्छ हो।
हो।
चट्ट लगाएर यहाँनिर कुदाउनु भएको छ, कुदाउनु भएको छ। नखोल्ने नि यत्रो तरक आउँछ नि, तरक फेरि। यहाँ तलदेखि चाहिँ पाल्पा तानसेन चाहिँ यस्तो देख्छ, दामी देख्छ नि हौ। अझ रातिमा चाहिँ कस्तो दामी देख्छ। ठ्याक्क अहिले हामी चाहिँ प्रवास पुग्न थाल्यौँ। अब यहाँ माथि तलले क्यामेरा जोगाउन जाने त मलाई थाहा छैन हो। अनि यहाँबाट चाहिँ तानसेन पाल्पा यस्तो दामी देख्छ, अनि रातिमा त यस्तो झन् आज चाहिँ घाम चर्केको छ, हिजो जस्तो जाडो छैन, त्यस्तै हो, बाटो यस्तै छ। घाम त दामी लागेको छ नि आज, ओभर राम्रो लागेको छ।
हेर्न त्यति जाडो पनि भएको छैन कि आज मैले यति लुगा लगाएको छु, जाडो पनि भएको छैन।
त्यही पनि यता तल तलतिर त त्यस्तो साह्रो जाडो हुँदैन माथि जस्तो, र पनि आज राम्रै छ वेदर, ठिक छ वेदर, ठिक छ। This is the view. I like the view. You do? Yeah. You are my best view. चक्क लगाएर धान काटिरहनु भएको छ, कोहीले आलु फाल्दै हुनुहुन्छ, यस्तै छ नि, यस्तै छ।
ठुलो स्वरले बोले भ्लगमा बोल्ने भयो।
त्यहाँबाट यस्तो दामी भ्यू देखिन्छ गाइसहरू, के कुरा गर्ने। ओइमा सबै रेखा दिदी मात्रै बोलेको। यहाँबाट चाहिँ सर के हामी तमकडा आइपुगे। दामी छ, दामी छ नि, दामी छ, हामी पनि दामी नै छ। यो मात्रै होइन नि, हिजो जस्तो उडाइदिएला मलाई। माथागढी गाउँपालिका हार्दिक स्वागत छ तपाईँलाई। माथागढी गाउँपालिकामा यता डाक्टरले उस छ। सट्ट लाएर यहाँ
यहाँ फोटो खिच्नुपर्छ क्या।
अहिले आउँदा खिच्नुपर्छ। अहिले त धेरै घाम छ, चक्क घाम चर्किन्छ। यो दामी छ। यतातिर यस्तो छ, यतातिर यस्तै छ, यस्तो छ। दामी दामी दामी। हामी त उता माथि तानसेनबाट आएको, अहिले हामी यता आइसके। अब हामी हाम्रो आन्टीको घर जाँदै हो। अहिले चाहिँ चक्लाएर चक्लाएर रेखा र म चाहिँ कस्तो राम्रो देखेको छायामा पनि। हामी त यता माथिबाट आएको नि, माथिबाट यताबाट यहाँ आइपुगेको।
सो साथीहरू, हामी चाहिँ फाइनली सराई बाँडफाट कि हाटफाट के अरे माडीफाट भन्ने ठाउँमा आइसकेको छौँ।
माडीफाट हौ।
अनि उसको आन्टीको घर, अनि हामीले आन्टीलाई पनि हेऱ्यौँ। आन्टी अलिक बिरामी हुनुहुन्छ, सो उहाँलाई छिटोभन्दा छिटो सन्चो होस्, शीघ्र स्वास्थ्य लाभको कामना भन्दै तपाईँहरूलाई म यो झ्यालबाट एउटा राम्रो दृश्य देखाउँछु ल। टाढा यहाँ आएपछि चाहिँ मलाई मेरो पूर्व जस्तै फिल भयो क्या। अनि ए माथि तानसेन लेखेको देखाउँछु ल पक्नै। त्यो चाहिँ तानसेन उहाँ लेखेको छ तानसेन होइन। हामी त्यहाँदेखि आएको क्या, ठ्याक्कै त्यो लेखेकै छेउबाट आएको नि त। यति टाढा आयौँ, यति टाढा। अब फेरि यहाँबाट एकछिनमा फर्किनु पर्ने हुन्छ। अनि ऊ साथी चाहिँ मस्त आफ्नै टिकटक आफ्नै फोटो हेरेर मस्त छिन्। अब हामी एकछिन बसेर अनि फर्किन्छौँ, किन भन्दाखेरि बाटो लामो पनि छ अनि हाइवे पनि हो, अनि ठुल्ठुलो गाडीहरू ट्रकहरू पनि आउँछ। राति फेरि गाह्रो हुन्छ नि त, किन भन्दाखेरि मलाई युज टु छैन नि त, अब बाटो थाहा छैन। त्यही पनि अहिले आउँदाखेरि त ठिकै ठिकै गरी आयौँ। अब जाँदा पनि जे भए पनि केयरफुल त हुनुपर्ने हुन्छ नि त होइन। सो या यता चाहिँ पुरै खेतहरू रहेछ, राम्रो भ्यू। यता झन् राम्रो भ्यू। ए यस्तो छ फोन पाएपछि यहाँदेखि चाहिँ सरर एक
है गाइसहरू, हामी चाहिँ अहिलेलाई चाहिँ फर्कियौँ। अब गएर फेरि मनिषा दिदीलाई लिन जानुपर्ने हुन्छ हामी, नत्र भने फेरि अहिले भात पकाउनलाई अम्मी ज्यामले बोलिहाल्नुहुन्छ होला, भाँडा हाल्नुहुन्छ होला, त्यसले ढिला हुन्छ। त्यही भएर चाहिँ हामी चाहिँ फर्कियौँ है त। आजकलको केटाकेटीलाई कस्तो रमाइलो, स्कुलबाट आउँदाखेरि सरर स्कुटरमा, सरर बाइकमा, वा बुलेटमा स्कुल गएर आउँदाखेरि हामी कसरी जान्थ्यौँ स्कुल?
बुलेटमा
हामी त पुरै हिँड्दै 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 जानु पर्थ्यो स्कुल जाने बेलामा। अझै म त सानो बेलामा घर गएर पढ्नुपर्छ भनेर म त बजार पुरा राउन्ड हानेर जान्थ्यो, त्यत्रो झोला बोकेर जानुपर्ने स्कुल। आज स्कुटरमा जाने अरे, बाइकमा जाने अरे, बाइकमा फेरि बुलेट अरे। नसक्नु छ नि।
हाई गाइस, अहिले चाहिँ म फर्किँदैछु। अनि एकदमै हुन्छ नि पानीपुरी खान मन लागेर चाहिँ म यहाँनिर रोकिएँ। यो ठाउँलाई के भन्छ, देवकोटा चोक भन्दो रहेछ।
देवकोटा चोक।
पाल्पाको कति 5-6 दिन भयो होइन। माथि तानसेनतिर पनि मलाई यिनीहरूले फुल्की चटपटे त खुवायो कि, तर मलाई काहीँको त्यस्तो वाउ लाग्दैन। तर यहाँ देवकोटा चोक यहाँ पिपलको बेटीर चाहिँ एउटा ठेला छ, यहाँ चाहिँ यो आन्टीले मगर्ने आन्टीले यति दामी सुपर फुल्की बनाउनु हुँदो रहेछ होइन। मलाई फर्स्ट टाइम पाल्पामा सबैभन्दा बेस्ट फुल्की अनि चटपटे चाहिँ उहाँ आन्टीको लाग्यो। अनि अर्को कुरा भनेको चाहिँ म के भन्नु लाग्यो, तै मलाई अप्ठ्यारो लाग्यो कि तै त्यो क्यामेरा देखाएकै।
त बोल्ने मान्छे बोल्न आन्टीलाई पनि देखिनु परेन।
उता देखिरहेको जस्तो लाग्यो होइन कि, उता देखिरहेको जस्तो लाग्यो कि मलाई।
मैले खिच्ने मान्छे खिचिरहेको छु त।
सो साथीहरू, हाम्रो पूर्वतिर चाहिँ अब पानीपुरी भन्छ नि त, अनि यसलाई चाहिँ फुल्की भन्दो रहेछ। किन फुल्की भनेको भन्दाखेरि यो पानीपुरीमा चाहिँ सब्जी पनि हालेर चाहिँ, यो सब्जीको नाम के हो, छोले हालेर अनि माथिबाट मसला अनि काटेको प्याजहरू लगाइदिनु हुँदो रहेछ। एकदमै दामी। यदि तपाईँहरू पनि देवकोटा चोकमै हुनुहुन्छ भने चाहिँ यो आन्टीको फुल्की र चटपटी खान नबिर्सिनु होला। मैले त एकदमै इन्जोय गरिरहेको छु, दामी। एउटा खाएर देखाइदिन्छु ल। देवकोटा चोकको चटपटी पनि मिठो, फुल्की पनि मिठो, यहाँको आन्टीको बोली पनि मिठो। ल आन्टी गएँ ल, म चाहिँ पूर्वदेखि आएको ल, यता हेरिदिनु न। ल बाई बाई, जोरले बाई। यदि तपाईँहरू पनि यहाँ हुनुहुन्छ भने चाहिँ देवकोटा चोकको फुल्की र पानीपुरी चटपटी खान नबिर्सिनु होला। मलाई त एकदम दामी लाग्यो, मैले 3 प्लेट खाएँ, 3 प्लेट। ल अब जाऊँ ल।